Welcome back to my new vlog. Just आज भ्लग तपाईँलाई स्वागत छ। आमामामामा, के हो नि, लाइक गर्नु पर्दैन लाइक? उही, म सुतेर बसिरहेको छु यतिखेरसम्म। आमा, दादा घाँसमा लागिसक्यो। सो सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि घाँसमा जाँदैछु है, घाँसमा जाँदैछु। टट्ट अगाडिको भ्यू हेर्नु त, सट्ट यस्तो लाइक यस्तो बवाल भ्यू छ। यो चाहिँ कहाँको भन्दाखेरि हाम्रै गाउँ, हाम्रै छेउछाउ। बिहानैको सुरुवात चाहिँ मेरो कहाँबाट भयो भन्दाखेरि यहाँ डोकोबाट भयो भनेर भन्नु रे क्या। टक्क छ। म चाहिँ अहिले घाँसमा गएर पर गएर चाहिँ के ल्याउँ भन्ने हुन्छ, के घाँस छ त्यसको डालाडुली चाहिँ टक्क ल्याउने हो। बिहानै जुरुकै उठ्यो, आमामामा, नाक बन्दा भएर बिजोक मेरो त हिजोकोले नाक बन्दा भएर अब मार्किनै लाग्यो क्या भनौँ न, त्यस्तो भयो। म हिजो चाहिँ फेरि मजा गरौँ भनेको मजै भएन क्या। कोही केटी पनि थिएन, केटाहरू पनि थिएन, कोही पनि थिएन, लाइक कोही पनि थिएन क्या, त्यस्तो भयो। यो हाम्रो गाउँको यो खोला छ, खोला चाहिँ पहिला एकचोटि खतरा बाढेको थियो, त्यसको कारणले चाहिँ यस्तो भएको छ, यस्तो। आमामामा। त्यो हिजोको कुरा चाहिँ छोडिदिउँ, अब सकियो। त्यो हिजोको कुरा चाहिँ छोडिदिउँ, टक्क यस्तो छ है। आमा, मुर्रा ग्याङ। खतरा भन्दा खतरा, यस्तो खतरा होइन। म झर्ना देखाउँदैछु ल तपाईँहरूलाई। यो न यस्तो बवाल देख्छ झर्ना, वा। यसमा चाहिँ पानी पछि बर्खामा चाहिँ पानी आएपछि बवाल देख्छ है, बवाल हुन्छ त्यतिखेर चाहिँ। अब न तपाईँलाई सुन, तपाईँलाई सुन दिएको छु, सुन। यो अन्त सुन रहेछ है पुरा। आमामामा, झर्नाको चिसो त्यो उताको अरू अरू ठाउँको मान्छेहरू चाहिँ पुरा झर्ना हेर्नको लागि आउँछ भने हाम्रोमा चाहिँ झर्ना हेर्नको लागि टाढा जानु पर्दैन, घाँसमा जाँदाखेरि देख्छ क्या। त्यतिखेर चाहिँ हाम्रो त्यतिखेर चाहिँ बबाल यस्तो खतरा हिउँ पानी पऱ्यो, हिउँ पानी रे पानी यस्तो परेको थियो त्यतिखेर। अनि पुरा सब ठाउँहरू यतातिर नि हेर्नु, त्यो माथि माथिको अहिले चाहिँ झारहरू पलाएको छ, तर त्यतिखेर चाहिँ आमामामा यो सबै पहिरो गएर हो पुरा हाम्रो पाँच थरमा धेरै क्षति भएको थियो त्यतिखेर। अगाडि हेर्नु, मेरो त्यो अगाडिको चाहिँ बवाल हेर्नु तपाईँले। ट्याक्कै यहाँ सट्ट म जाँदैछु हो, चप्पल लाएर सट्ट नि यस्तो डेन्जरमा त लागि यता तल हेर्नु त आमा पुराको पुरा सबै बिगारेको छ आमामामा सब। यतातिर पुरा अलैँचीहरू थियो, अलैँचीहरू पुरा अलैँची थियो कि कति मान्छेहरूको दरै आउँथ्यो यतातिर, लाइक 4-5 मन चाहिँ नर्मली आउँथ्यो भनेपछि यतिखेरको चाहिँ भाउमा चाहिँ 4-5 मन भनेको चाहिँ कति 4-5 लाखभन्दा बेसी हो त्यो हुन्थ्यो। आमा हेर्नु नि पुरा यस्तो डेन्जर बनाइदिएछ कि बाफ्रे, त्यो माथिको मान्छे त पुरा लोड्छ। सट्टै यसो ट्याक बाटोमा जाँदा जाँदा यस्तो मेरो ग्वाममै पस्यो भने कहाँ पुग्छ त नि, हेर्नु त। ओहो हो, राम रे राम, बिजोक भएको छ हाम्रो ठाउँमा चाहिँ। तर बाटोहरू चाहिँ ठिक छ, गाडीहरू चाहिँ पुरा चल्छ, त्यो चाहिँ राम्रो। अनि त्यो पहिरो गएको कारणले नयाँ नयाँ बोट बिरुवाहरू लगाउनु पऱ्यो है अलैँची, नत्र पुरानोले भइरहेको थियो, पुरानोले बबाल पैसा कमाइरहेको थियो भने अहिले नयाँ लाउनु पऱ्यो। पुरा चाहिँ अलैँची बारी हो है। एउटा मान्छेले चाहिँ पुरा निहालिरहेको छ, आमामामा, त्यसो नहेर्नु न हौ, पुरा कस्तो लाग्छ त। हेर्नु नि पुरा यतातिर नि पहिरै गएको, अगाडितिर नि पहिरै पहिरो गएको छ पुरा। अस्ति यो त हामीले यो चाहिँ कुलो छ, यो चाहिँ हामीले अलैँची बारीमा हाल्छौँ। यो कुलो चाहिँ अलैँची बारीमा हालेपछि चाहिँ अलैँचीहरू बबाल फल्छ, पानी हो। अनि चाहिँ त्यो चाहिँ अस्ति भर्खर बनाएको हामीले, यतातिर सबै पहिरो गएर पुरा आमामा कम टाइम लागेको त हामीलाई। ऊ माथि हेर्नु, ऊ माथि चाहिँ हेर्नु त, यहाँ माथि तलको मुनिको सबै पानीले खोल्दैछ क्या, पानीले खोलेर माथि माथिको मात्रै छ। हेर्नु यो चाहिँ हाम्रो चाहिँ सानो, हेर्नु यो सानो पानी मात्रै हो, तर हेर्नु यत्रो खोल्दैछ क्या। आमामामा बिजोक बिजोक बनाएको थियो त्यतिखेर चाहिँ हामीलाई। अहिले चाहिँ म ठ्याक्कै अगाडि के को झ्याङमा भन्दाखेरि यो घाँसको झ्याङमा चाहिँ म झ्याङको अगाडि चाहिँ आइसकेँ। अब यो चाहिँ हाम्रो अलैँची बारी भयो पुरा। हेर्नु त एरिया टक्क लाएर हेर्नु त, अब काट्नु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ हो, सोचिरहेको थिएँ काट्नु पऱ्यो भनेर, तर के भयो भन्दाखेरि हेर्नु थोरै पो रहेछ त, थोरै पो रहेछ। बिजोक बिजोक भन्दा नि के भन्नु र, थोरै पो रहेछ त क्या। यो माथि अलिकति भयो, यहाँ अलिकति माथि। ओ सनसेट, बबाल सनसेट आइरहेछ त। ओ हो हो हो। हाम्रो चाहिँ डेली अरू मान्छेहरू चाहिँ कता कता घुम्नु जाँदाखेरि गुराँस टिप्दाखेरि चढ्छ भने हामी चाहिँ डेली चढ्नुपर्छ है। यस्तो चाहिँ काम चाहिँ भनेको हाम्रो डेली हुन्छ, डेली रुटिन। हामी बिहान चाहिँ एकचोटि चाहिँ घाँसै काट्नै पर्छ क्या। गाउँमा बसेपछि चाहिँ गाईबस्तु हुन्छ, काट्नु त पऱ्यो। कसरी चाहिँ काटौँ त भन्ने भइरहेछ। एक हातले फोन पनि अडाउनु पऱ्यो। स्याट यस्तो गरेर हेत्तेरिका, सानो सानो भयो नि त साह्रो। त्यहाँ गाउँले मान्छे, गाउँको मान्छेहरू छ भने चाहिँ पुरा ओ भाइ हामीले त गर्छौँ भनेर कमेन्ट चाहिँ गर्नु होला। हामीले यस्तो काम चाहिँ बहुत गरेको थियौँ पहिला भनेर कमेन्ट गर्नु होला। त्यसो भन्छ होला कुनैले चाहिँ, भाइ काट्ने पारा चाहिँ अलिक भएन भन्दै। ओ के हो भाइ भन्ने सोचिरहेको छ र अरूले। त्यत म डराएको थिएँ यार, आफूहरू चाहिँ किन डराउनु? नर्मली गाउँमै पस्यो भने चाहिँ फेरि मलाई नै गाह्रो हुन्छ यार। भिडियो बनाउँदा बनाउँदा वाङ्गै झर्नु नि आम्मामा। कतिजना रमाउँथ्यो होला अनि कतिजना कमेन्ट गर्थ्यो होला, खाइस अहिले चाहिँ गफ लाउँदै यति त नर्मल हो भन्दै थियो होला भन्दै भन्छ होला हो। तर त्यस्तो होइन, ललित दादाले भनेको कहिले पनि त्यस्तो हुँदैन फेरि। एकचोटि त पहिला क्या, पहिला नै सानो बच्चामा हुँदाखेरि कहिले नै रुख चढेको थिइनँ नि त। त्यतिखेर त आम्मामा त्यो चढ्दा चढ्दै माथि गयो नि, माथि गएपछि त पुरा यसो मुनि हेरेको त पुरा यसरी तल हेर्दा त नि तल छ नि त, त रिङ्गाटा लागेर बाङ्गा झरिदिएको तल। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि यो अलैँचीको थुप्रो थियो। अलैँचीको थुप्रो भएपछि तल त्यो अलिकति बङ बङ भनौँ न, अलिकति झर्दा पनि केही नहुने ढुङ्गाहरू भए चाहिँ पुरा केही न केही चाहिँ हुन्थ्यो, तर ढुङ्गा थिएन। अनि त्यही भएर चाहिँ के पनि भएन। त्यो बङ बङ भएको कारणले जाममा गएको, आम्मा मजा भयो त्यो, फेरि एकचोटि हानिदिन्छु जस्तो लाग्यो फेरि। ला ला ला। अब यो फेरि बटुल्नु त पर्यो, बटुल्ने कार्यक्रम त गर्नु पर्यो। जीवन त के हो र सुस्केरामै बाँचिदिने तिमी या ऊ, ए, ए, ए। गरेर गरिदिने केही स्टाइलमा। भारी पुग्दैन नि यार। डेली, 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 जहिले, जहिले, जहिले काम गर्दा गर्दा जहिले घाँसले भाइ बिहानै घाँस, बिहान तुरुके उठ, तुरुके मुत, खाजा नखाइकन पानी खा। खाजा चाहिँ म बिहान खाँदिनँ, अनि खाजा नखा, टक्क आइजे डोको बोक, घाँस ले भाइ जा, छुटिहाल। त्यसो भन्छ फेरि हो, ल्याउनै पर्यो। कृषक भएपछि यति काम चाहिँ गर्नै पर्यो फेरि। कृषक भएपछि को को चाहिँ घाँस काट्छ, को को चाहिँ घाँस काट्दैन फेरि भन्ने नि हुन्छ फेरि। जो चाहिँ अलिकति अब घरमा गाईबस्तु छ त्यसले घाँस काट्छ, गाईबस्तु छैन भने घाँस काट्दैन। इजी। एउटा हातमा फोन, एउटा हातमा घाँस। बिजोग तरिकाले काम गर्नु परिरहेछ यहाँ। जस्ट घाँस पनि भएर पनि पुगिसक्यो, अब घरतिर मात्रै लाग्ने काम हो। पहिलातिर चाहिँ हामी जङ्गलमा आएर के गर्थ्यौँ भन्दा, पर पर कराउँदैछ, सुन्दैन होला, तर जस्ट साउन्ड चाहिँ। पहिला चाहिँ हामीले यसरी कराउँदै हिँड्थ्यौँ क्या, यतापट्टिबाट आउने, उताबाट आउने। पहिला त धेरै केटाहरू थियो नि त गाउँमा, अहिले चाहिँ फेरि छैन, त्यो भएर आवाज आउँदैन। जाँदैछु, बाटो हेर्न, बाटो यस्तो डेन्जर छ। सो यतादेखि ओह्रालो गयो भने चाहिँ पुरा मान्छेहरूको गाँड मस्किन्छ नि फेरि। यता चाहिँ लोड्यो भने। हाम्रो गाउँको सबैभन्दा डेन्जर प्लेस हो। यहाँ चाहिँ मान्छेहरू बिजोग तरिकाले हिँडाइ हुन्छ क्या। यहाँ चाहिँ एक मिस जाम फिनिस्ड।
खतरा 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 गर्नु छ भने चाहिँ हाम्रो ठाउँमा छिरिहालौँ है त। यदि म यस्तो भिरबाट चाहिँ तल झरेँ भने के हालत हुन्छ होला मेरो? त्यो चाहिँ भनौँ न पहिला, के हालत हुन्छ होला यार, मरिन्छ। यहाँनिर घाँस म लिएर आउँदै थिएँ बडा पनि, यहाँनिर घाँस बोक्या बडो।
अनि बोक्यो नि नानी, बुढा मान्छेले भने धर्दैन नि।
बिहान बिहान एक ग्राम चाहिँ फेरि घाँस ल्याउनु परेन बुढो।
अन्त।
अनि बिजोक छ नि त। ल ल, बिस्तारै बुढो। ल ल, घाँस त झ्याप्पैसँग लोडाएर आमामा अहिले चाहिँ लागेर रान्डरतिर काम चाहिँ यस्तो धेरै छ, माथि गएर चाहिँ काम गर्नुपर्ने हुन्छ, माटोहरू निकाल्नु पर्ने हुन्छ। को फेरि यहाँ चाहिँ फेरि कहाँ आएको माने त?
स्कुल।
अनि ग्रिन हिल होइन तिम्रो स्कुल?
छुट्टी छ।
छुट्टी छ अरे। कता तिमी चाहिँ?
म त खै।
खै ला, थाहै छैन सर। ऊ बहिनी पनि यहीँ पढ्ने छन् भाइ?
होइन हौ, त्यतिकै आज।
कता पढ्नु त नि?
उता पढ्छु।
ए, आज हेर्नु मात्रै गएको?
अस्ति जाउँ।
सुवन भाइ चाहिँ खतरा फुटबल प्लेयर बन्ने खोज्छ। यहाँ नाम त्यो झुम्रे गोल, यता देखा न, यता देखा।
Messi, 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 Messi.
हेर्न अब यस्तो त छ नि। ला, आज स्कुलसँगै गइदिएको म। अब के छ माने त?
ठिकै छ।
लिनु छिटो लु। यो सामान चाहिँ के हो भन्दाखेरि भरे यहाँनिर चाहिँ हाम्रोमा सेलरोटी पकाउनेवाला छ, त्यही भएर यहाँनिर चाहिँ माथि गएर चामललाई चाहिँ पिठो बनाउनु पर्ने हुन्छ है। खतरा प्लेयर पहिलाको चाहिँ म मेसी रोनाल्डो भन्दा खतरा। हेर्नु ल, यहाँ म खुट्टामा टक्क उडाइन्छु। अरे त, अरे अरे अरे, हेर्नुहोस् यहाँ, हेर्नु म यस्तो बल उडाइन्छु। हे तेरि यार। यस्तो छ संसारमा। ल, यो यहाँ चाहिँ फेरि बच्चा बच्ची बोक्नमा छ। यो नि हिँड्नु थालेछ टुकुल टुकुल। लु कुद्यो कुद्यो कुद्यो। भोक लागेर म तलबाट आएको, हिँड्दै हिँड्दै आएको हो, त्यो सामान बोक्दा पनि भोक लागिरहेको छ। अब भोक लागेपछि डाँडो पनेले बानी को कसो छ डाँडो पनेमा, डाँडो पनेले खाने हाल। यो चाहिँ पास्ता भयो, पास्तालाई चाहिँ हामीले यस्तो गर्ने। हाम्रो भोक लाग्यो क्या। पास्ता खाएर नास्ता गरेर अहिले चाहिँ कहाँ जानु लाग्यो भन्दा परतिर यो चामललाई चाहिँ पिस्नु पर्ने हुन्छ। पुरा सामानमा चाहिँ पुरा यस्तो सामानहरू छ है। पर गएर पिस्ने हो, यसलाई पिठो बनाउनु पर्यो नि त। चाहिँ निक्ल्यौँ तर पुरा हेर्नु न चिसो पुरा, आमामा भ्यू नै चिसो छ। आमामा आजसम्म जेनियर र जेनिफर चाहिँ मसँग जाने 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 भनेर। के होली खेल्ने आजसम्म? त्यसमा छ कि खानु त लु। मलाई होइन, उता पर बाटोमा हान्नु त। यहाँ हाम्रो ग्राउन्ड अलिकति ग्राउन्ड छ, ग्राउन्डदेखि अलिकति परतिर चाहिँ हाम्रो बाहुन बाजेको घर छ, त्यहाँ चाहिँ पिस्ने हो। दुईजना कसले टप्छ टप्छ उपरसम्म, उपर पोलसम्मै। ए जेनियल भाइ चाहिँ किन रोकिदिएको त नि बाटोमै? जानु जानु। किन हो? ए नि त। अहिले चाहिँ रान्डरमा चाहिँ लाइनै गयो, लाइन गएपछि ऊ यहाँ परतिर मिसहरूकोमा हामीले छोडिदियौँ। लाइन गएपछि त्यहाँनिर फेरि केही काम भएन, लाइन आएपछि अहिलेसम्म बनाइ गरिदिनुहुन्छ अरे। सो जेनिफर जेनियल यहाँ छ। अहिले चाहिँ हामी के लिन भन्दैछु यहाँ चाहिँ भन्दाखेरि मासु चाहिँ, मासु खाने बस्ने कुकुर जहिले यसको नाममा जिउ चाहिँ। ओए ओए ओए, न न न न।
के हो यसको नाम? यसको नाम के हो?
मासु खानु पर्यो आज।
यसको नाम के हो?
यहाँनिर मेरो चाहिँ खुट्टा यहाँ सुँगेको सुँगेको छ क्या।
यसको नाम?
नाम मेरे को पता नहीं, ये के चाहिँ?
जुजु। जुजु।
जुजु यसका नाम किसने राख दिया?
यसको मालिकले।
ओ नो। टोली चाहिँ आइसक्यो, मासु धोइसक्यो, चट्ट मिठो राम्रो बबाल हुनु पर्यो, रान्डरकै बेस्ट हुनु पर्यो। रान्डरमा चाहिँ एउटा मात्रै छ होइन अहिले यहाँसम्म, एउटा मात्रै फ्रेस हाउस कि कस्तो? ओ ला भन्छ सोल्टीलाई थाहा छैन फेरि। यहाँ एउटा मात्रै छ, अनि त्यही भएर 200को मासु चट्टै त पैसा चाहिँ लिइहालौँ न।
मासु कडक छ त। यो मासु धेरै आउँछ नि, यति मात्रै पाउँदो रहेछ, यति मात्रै। त्यहाँबाट लिएर पनि खाना पकाएर अहिले चाहिँ खाना लागेको। अहिले त कति बज्यो भन्दाखेरि आमामा 12, 12 6 16 भइसकिसक्यो। जस्तै आज चाहिँ दादीले के बनाउनु भएको भन्दाखेरि पुलाउ घरमै। के हो, आफै बनाएर आफै खाने?
नखानु अनि।
आज चाहिँ पुरा जाडो छ, यसमा भित्र चाहिँ मैले के के हालिदिएँ कि।
हजुर।
एकदम बवाल बनाएर चाहिँ आज चाहिँ यो हड्डी हड्डी मात्रै आउँछ त। मासु मासु हुँदा त अनि के त यता दालतिर त आँखा जाँदैन त फेरि।
दाल को कोले खाने?
दाल चाहिँ यता छ, तर दाल चाहिँ छुको नि छ नि। के गर्नु त?
मलाई त खाना आउँदैन त।
आमा, आज थपी थपी किन आज चाहिँ भन्नु त लु।
आज मिठो भएर।
प्रायः चाहिँ दाइले कहिले थपेर खानु हुँदैन, अलिकति खाएपछि भयो।
अनि यसरी त अनि ग्यास्ट्रिक हुन्छ त।
त्यही त भनेको त।
त्यसरी होइन नि त्यहाँको मिठो भएपछि त अनि उयो गर्नु सक्नु, नमिठो भएपछि खानु मन लाग्दैन सक्यो त नि। त्यसमा के छ ग्यास्ट्रिकको कुरा?
त्यही भएर ग्यास्ट्रिक।
त्यसमा ग्यास्ट्रिकको कुरै आउँदैन।
आउँछ। कसरी भने इन्डियनले जहिले अब जति खान्छ, हिजो जति खाएको थियो, तिनवटा रोटी भने तिनवटा, चारवटा भने चारवटा, अर्को दिन पनि त्यति नै खान्छ।
लिमिट मात्रै खानु पऱ्यो।
कोही बेला पुगेन, दुईवटा मात्रै भयो भने चाहिँ नि त।
होइन, प्रायः तिनवटा नै खान्छ।
अनि त उनीहरू त्यस्तो लाग्ने त्यस्तो कारण नगर्ने।
हो।
अरूहरू नि पाउँदा धेरै खायो, नपाउँदा नि पनि।
अँ।
त्यस्तो गर्नु भएन।
जति सधैँ खायो त्यति नै खान्छ।
लिमिट चाहिँ हुनु पऱ्यो, नत्र भए ग्यास्ट्रिक हुन्छ। मजा आएन त आमामा, हेरी हेरी खानु पऱ्यो नि।
हिजो एक्स्ट्रा रोटी खानेको अन्तिममा तपाईँले होइन?
हेरी हेरी बातचित गर्दा यसरी गऱ्यो भने चाहिँ पुरा मान्छेसँगै टकिङ गरे अलिक बोले जस्तो हुन्छ होइन?
मलाई पनि त्यस्तै लाग्छ, भेनाको आँखा जुझाउँदैन नि त, म हेरेर बोल्नुहुन्छ। आँखामा आँखा लगाएर बोल्नु सक्नु पऱ्यो क्या।
किन?
अनि त्यो चाहिँ भिडियोमा पनि त्यसरी बोल्नु पऱ्यो क्या।
त्यो रमाइलो हुन्छ नि त।
त्यो चाहिँ राम्रो हुन्छ होइन, अनि मजा नि आउँछ नि त। आँखा जुझ्दा छैन, उता पर बोलिरहेको छ, के को धुनमा छ, अनि उता चाहिँ अँ भन्दैछ यस्तो यस्तो टक्कै। एउटा कुकुर छ यहाँ, आइज ओइ ल बोल्नु आइज भाइ, पर हालिदिनु नि।
त्यहाँ केमा ओछ्याएर ऊ त्यो प्लास्टिकमा।
यो त आउन आऊ तपाईँ पनि। यहाँ आइज, आइज। यसलाई जहिले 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 यसको खा भाइ, मोज भयो, मोज भयो, खा। जहिले यहाँ बसेको बसेको म जहिले हाम्रो घरमा आएको आएको गर्छ जहिले। अनि हाम्रो चाहिँ काम के हो भन्दाखेरि चाहिँ यहाँ त ल, ओहो हो, अस्ति दिनदेखि यही काम गर्दैछौँ हामी चाहिँ। भेनाले टक्क लाउने, मैले फेरि यसलाई गुर्र कुदाएर लाने हो। काम गरेँ, एउटा चाहिँ बाटो पनि राम्रो हुने भयो, एउटा काम चाहिँ घर पनि सफा हुने भयो। ब्याग ब्याग आज जानु यस्तो अप्ठ्यारो हुन्छ होइन। अनि हाम्रो यो यहाँ दाजुहरू चाहिँ यहाँ बसेको बसेको अरू मान्छेहरू नि यहाँ अगाडि चाहिँ क्यारम खेलेको खेलेको। अब यसले चाहिँ मैले निकालेर अब सेन्डोमा मात्रै काम गर्नु पऱ्यो क्या। पुरा गर्मी हुन्छ, यस्तो जाडो भइरहेछ, तर नि काम गरेपछि गर्मी हुन्छ। अब चाहिँ भयो नि त, अनि चटकदार देख्यो नि त अब चाहिँ। लु लु लु, भेना काम रेगुलर चलिरहेछ। गरेको चाहिँ ब्यारिङ नभएर म हत्तु हैरान लागिसकेको छु। त्यत्रो त बडी निक्लिनुको कारण भनेको काम यत्रो गरेर हो क्या। बाटो चाहिँ राम्रो बनाएछ है फेरि हामीले।
ल ल, यो घर लिप्नुको लागि थोरै दाइले माग्नु भएर ट्याक्क लगाइदिएको हामीले। ल ल ल, यतापट्टिको सक्यौँ, यतापट्टिको सक्दा ओर्दाखेरि चाहिँ अघि यहाँसम्म थियो, त्यहाँदेखि परसम्म लग्यौँ, यतापट्टिको पुरा सकिसक्यो। अब एक मात्रै आउँछ, यता माथिको चाहिँ ननिकाल्ने, छोटो छोटो भयो हुन्छ। आम्मा हेर्नु यस्तो भइसक्यो ला बाफ्रे, यतापट्टिको यस्तो छ, यतापट्टि नि आम्मामामामा। यसलाई भन्छ क्या मिहिनेतको फल कस्तो हुन्छ भनेर। यतापट्टि एकपट्टि छ अनि पल्लोपट्टि पनि छ है, पल्लोपट्टि पनि यस्तै छ नि त, यस्तै भन्दा लाइक त्यस्तै खालको क्या, यतापट्टिको त्यस्तै, उता पल्लोपट्टि, उतापट्टिको सुरको उतापट्टि छ, त्यसमा पनि गर्नु पऱ्यो। यस्तै छ, यत्तिकै झरेछ त्यो भल आएर यस्तो पसेको क्या। यहाँ चाहिँ फुच्चा फुच्चा चाहिँ पुरा हेर्न आम्मामामा, हिजो होली थियो आज खेलिरहेछ। ओइ पहाडी होली होइन नि त हो केटा। लु लु खेल्न अब चाहिँ, खेल्न अब भिडियो बनिँदा चाहिँ। लु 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 मङ्केलाई लु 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 छिटो, अलिक खतरा खेल्न त्यहाँ भएन क्या, त्यो बाल्टी साल्टी नै हान्न, बाल्टी चाहिँ बाल्टी नै बोकेर हान्दा लु। केटाहरूले खेल्छ हौ, कस्तो बिजोग भयो पुरा पोलिरहेको छ र म यस्तो पनि भइसक्यो नि, यस्तो हेर्नु यहाँनिर।
ल देखाउनु ल
लु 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 अँ लाग्नु पनि पऱ्यो नि त हो, हेत तेरिका छेत्कारू, लाग्नु पनि पऱ्यो क्या। लाख अँ अयो अलि लाग्ने खेल्न केटा हो। के भयो त्यहाँ चाहिँ म चलाउने? ओके लाइनै गयो त। लु लु
हेर्दै गर्नु होला हाम्रो भ्लग।
लु लु लु, जाडो पनि हुँदैन, यस्तो चिसो छ ठन्ड। काम गर्दा गर्दै चिया खानु पऱ्यो, दिदीले चिया ल्याइदियो, चिया खानु पऱ्यो। लु केटा उठाउनु सक्छ त्यो? त्यो उठाएर मात्रै हुँदैन नि त, लुगा दिएर लुगा त्यो उयो भाइको। ए केटा मलाई त गाह्रो पर्छ केटा। लु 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 ट्राई ट्राई, तिनजना केटाहरू छ यहाँ सानो सानो फुच्चा फुच्चीहरू। ओ हो हो हो, यो भाइले उचाल्थ्यो त, लगेर गयो केटा तिमीहरू खतरा लगेर गयो भने चाहिँ कहाँ घुमाउनु पऱ्यो नि त, घुमाउनु बोक्यो लोड्यो भने चाहिँ फेरि काम छैन फेरि। यो भाइ चाहिँ सक्छ जस्तो छ त हौ, आमामामा ए हान्छ मलाई नै। त्यतिकै छोडिदियो, त्यतिकै छोडिदियो, अहिले चाहिँ म उठाउँछु। के हो लुगा भाइ तिम्रो मम्मीले अब तिमीलाई चाहिँ खुट्टै चाहिँ केही हुँदैन। अहिले मम्मीले के हो भने तिम्रो व्यवस्था तर हुन्छ, उचाल्नु सक्दैन मोबाइल छैन। अघि होली खेलेको पुरा आमामा म ऊ लोड्छ भाइ, बालु बलिहरू सबैजना उठाएर त्यहाँ उल्लु पोखायो भने चाहिँ फेरि हुँदैन फेरि। त्यो ब्यालेन्सै मिलेन केटा तिमीहरूको।
गाडी चाहिँ कहाँ गयो? बेच्नु भयो
दुई
कमान ल हान्छ 20 हान्छ
102, 103।
104। कमान कमान 500 500।
हान्छ हान्छ,
कति भयो?
एउटा पछि स्ट्यान्ड दिएको पर।
10 more boy. के भन्छ?
तर रिजनको पेन्ट चाहिँ देख्यो भने मान्छे हाँस्छ है। स्टाइल हो।
आर्मीको गाडी आयो, यता यता निकाल्नु है।
अहिले चाक ठाडो भयो, अलिक मुनि लाने। ल यो चाहिँ आमामामा के गाडी आयो यार, यो आर्मीको गाडी आएछ त, कहाँबाट आयो यार?
फिल्मबाट
ए चुनावको लागि हो, चुनावको लागि हो यो चाहिँ
म्यादी हो कि चुनावको लागि होला। भोटर लिस्ट चाहिँ छ कि छैन?
छ।
500 त भोट सहनुपाती
अब त्यो त हेर्नै पर्छ अब भाइ,
घन्टीमा हालौँ, 5 रुपियाँ हालौँ।
सोधेर अब भित्र गएर झ्याप्पा हालिहाल्ने नि।
यता देखाउनु त, देखा त भाइ, लिचिक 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 लिचिक।
ल
तपाईँको गर्नु त तपाईँको।
मेरो त कहाँ यस्तो छ नि,
हो खै हानौँ त एक दुई सोट।
ए कहाँ हुन्छ त, एक दुईचोटि हाल्नु त नि।
बहिनी लाग्छ बहिनी?
आयो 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 भत्क्यो त, अनि भत्क्यो त।
पुरै भयो। ललित दाजु पनि कमाउने कति छ?
ऊ चाहिँ रान्ट्राको डन हो है ऊ चाहिँ।
मात्रै गरेर भएन, खाना पनि पर्यो। अब खाजाहरू यहाँ पाक्दैछ, यस्तो खाजा पाक्दैछ भनेर निदाइले आमामा बनाउँदै हुनुहुन्छ के। चाउमिन चाहिँ फेरि यहाँको फेरि आमा कुक हो निदाइ चाहिँ फेरि। हेर्नु त नि आमामामा, यो चाहिँ हाम्रो नयाँ अस्ति मैले देखाएको थिएँ नि, त्यही चाउमिन हो है। हक्काई के भन्ने। ल ल ल ल, यता हेर्नु, यता यता। खतरा देख्छ तर के डढायो यो मसला यस्तो यस्तो साह्रो
अघि तेल लगाएर
खोकी लाग्ने गरी मेरो मेरो ओ गरेर फेरि कराउनु त क्या। निताइले चाहिँ प्रश्नमाथि प्रश्न, आजको चाउमिन कस्तो हुन्छ अरे? एकदम मिठो हुन्छ जस्तो लागिरहेको छ, किन भन्दा नयाँ हो, नयाँ एक्सपेरिमेन्ट के के भन्छ, के भन्छ भने के चाहिँ गर्छ भने
पुरानै हो तर पनि नयाँ खालको चाहिँ बनाएको छ।
तर हामीले यो खालको चाहिँ खाएको थिएनौँ, यसलाई चाहिँ हामीले के टेस्ट गर्दैछौँ कस्तो हुन्छ। हाकाको टेस्ट हुँदैछ, तर यता चाहिँ यता अलिअलि उयो भयो नि त, सेतो सेतो भएछ। हात त फेरि कपाल पनि टक्क छ चाख्ने, कहाँ एकछिनमा मात्रै खुवाउनु सबैजना।
होइन, थोरै खाने भनेको नुनहरू चाख्ने कि पर्ने हुँदैन।
ल्याउनु त थोरै त्यसो भने के हो भनेको चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि यो है, मैले चाहिँ अघि टक्क यो बनाइसकेँ। अब यसलाई चाहिँ च्याट्ट यहाँ यो छ टक्क अगाडि मेना हुन्छ त्यहाँ। चिसो त। पसिना आउँछ। बोट बेल्चा, खुट्टे बेल्चामा। काम नगरिकन कहाँ हुन्छ यार, काम गरेन भने दुःख पाउँछ त, काम गऱ्यो भने सुख पाउँछ नि यार। यो चाहिँ ललित दादाको डाइलग। क्या धेरै बनाउनु हुँदैन। ल ल ल ल ल ल, खाजा अब बनाएको खाजा कस्तो छ त भन्ने कुरा छ फेरि। कुन चाहिँ फेरि चाहिँ सस यो लाउनु, सस ट्याक्क लाउने। हेर्नु न, ओहो हो, नयाँ खोलेको यो?
होइन, पुरानै हो नि।
ए, अस्ति खोलेको थियो? अनि भोलि नै छ त नि, खाँदैन कि कसले नि?
खासै खाँदैन। चाउमिनहरू बनाउँदा।
ए, चाउमिनहरू बनाउँदा जस्ट कहाँ छ, मैले चाहिँ फेरि खाने हो, अरूले नखाने। मिठो रहेछ, एकदम मिठो।
नखाइकन।
कसरी दिए त अन्त पछाडिबाट चाहिँ?
अनि म खाएको खाँदैन। दाइ, मुखबाट पत्ता लगाइदिन्छु। मिठो भएन।
ल, मिठो, मिठै छ। कस्तो छ हौ, मिठो छ छैन भनेको चाहिँ छोडिदिनु क्या।
यो मान्छे भन्दा आउँदैन, यो मान्छे
काम पनि खतरा गर्ने, खाने पनि खतरा खाने हो क्या। भेडाको दिइहाल्छ। न्याङ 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 न्याङ। खेल्ने कम्पिटिसन खेल्ने हो।
ओइ, च्यालेन्ज कसले सक्छ मसँग भनेको अब हेरे हेरे भयो। सो म चाहिँ काम गरेर पनि खाना त्यो खाजा खाएर पनि टम्म पेट भएर भिडियो गर्न सकेन। ल लु जा लु। सो है त्यहाँ काम गरेँ, यति धेरै टाइम लाग्यो, टाइम लागेर कामसाम गरिसकेर अनि घर पनि आएर पनि खानासाना खाइसकेर पनि अब सुत्ने बेला पनि भइसक्यो। सो अहिले भनेको 11 पनि बजिसक्यो, एडिट गर्नुपर्छ, त्यही भइरहेछ। सो भोलि चाहिँ बवाल भिडियो आउँछ, आजको भिडियो पनि बवालै छ। काम गर्दा गर्दा हात हेर्नु यस्तो छ, बाफ रे बाफ, यता पनि यस्तो छ हालत। कति दुःख गरेँ त, काम गर्दै काम गरेर दुःख नगर्दा चाहिँ भोकै हुन्छ अरे, दुःख गऱ्यो भने चाहिँ भोकै हुन त हुँदैन है, त्यो चाहिँ हो। Thanks for watching, हेर्दै गर्नु, नेक्स्ट भ्लगमा फेरि भेट्नेछु। Bye bye guys, bye bye. सबैजनालाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल गाइस, बाई।